फेरि आगो नलागोस् भन्ने खातिर हामी अहिले यता लागिरहेका छौँ साथीहरू। हेर्नुहोस्, यो छ स्थिति अहिले। ल, यस्तो छ साथीहरू। चाहिँ तपाईँहरूलाई ज्वलन्त मैले उदाहरण दिएको हो, किन गरिन्छ भन्ने हेर्नुहोस्। ल, यो फायर लाइन बनाएको बनाकोतिर हेर्नुहोस्, यहाँ काहीँ पनि आगो लागेको छैन, पाइपलाई क्षति पुगेको छैन। हेर्नुहोस् साथीहरू, ल तल्लोपट्टि हेर्नुहोस्, आगो पुरै गएको छ, माथिल्लोपट्टि हेर्नुहोस् पुरै होइन। अनि फायर लाइन किन बनाउने भन्ने कुरा तपाईँले थाहा पाउनु होला नि। यता उँभो सबै डोड्यो, माथि सबै आगो लाग्यो, तर पाइपलाई त यहाँ छुएको छैन हो। अब पछि गर्ने कुराहरू छँदैछ, तर अहिलेलाई चाहिँ यति गर्न सकेको पनि त धेरै राम्रो हो नि त, होइन र? ल हेर्नुहोस् कति राम्रो भयो यहाँनिर यो फायर लाइन भन्नु। यहाँ नत्र भने यति थुप्रिन्थ्यो, यो पाइपमा आगो बल्थ्यो, यहाँसम्म अब निकालेकोले गर्दाखेरि उँभोतिर बल्यो, यता बल्यो होइन। ल हेर्नुहोस्, अब यता जल्यो त जलेन नि त होइन। यस्तो छ साथीहरू। ल हेर्नुहोस्, यो सबै कस्तो राम्रो सेभ भएको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँबाट पारी जाउँ कि क्या हो म? ल यहाँ
दाजु लड्छ होला हौ, नजानु। होत् भयो। दाजु लड्छ हौ। यो दाजुले फेरि काम पाएन होला।
अब यो प्राथमिक उपचार है साथीहरू, पाइपलाइनको यो धेरैजनाले यहाँ कन्फ्युजन भयो क्या, सबैजनाले सुझावै मात्रै दिने, काम गर्न चाहिँ आउँदैन, यस्तो उस्तो भन्छ, पुर्नु भन्छ।
प्राथमिक हो। सुझाव हो। हो।
यार पहिला यो झार त हटाएर देखाउनु पऱ्यो होइन।
अँ हो।
पुर्नु त पछि बर्खामा पानी परेपछि चाहिँ यो पुरा कमलो हुन्छ नि त, गल्छ जमिन, अनि यसो झ्याप्की झ्याप माटै ल्याएर झ्याम्की झ्याम तलतिर माथितिर पुर्दा नि त्यो त हुन्छ नि त।
गल्छ नि जब माटो। अँ। हो।
फेरि पनि हामी प्राथमिक उपचार भन्छौँ होइन, चोट लागेको मान्छेलाई पहिलो उपचार भनेको अहिले कोकाको पानीलाई यो फायर लाइन बनाउनु नै सबैभन्दा बेटर आइडिया हो। त्यही अन्तर्गत हामी यसरी फेरि अहिले लाग्यो साथीहरू। यहाँ माथि यो विशेष गरेर अहिले भइरहेको के छ भन्दाखेरि नि, यो पानी एकदमै पाइपमा आगो लाग्ने, अब यहाँ धेरै ठुलो क्षति हुने कुरा आइसकेपछि त्यसलाई संरक्षण गरौँ। बर्खामा चाहिँ नि पाइपलाइनलाई अन्डरग्राउन्ड गर्ने काम गरौँला र अहिले तत्काल गर्ने भनेको फ्री फायर लाइन बनाउनु मात्रै सक्यो भने पनि यो ठुलो उपलब्धि हो अहिले। त्यही हिसाबले अहिले हामी लागिरहेका छौँ। किन भन्दा अहिले कोकाको पानीको लाइनमा अहिले पानी आएको छैन, यो यता डढेलो लगाएर पाइप जोड्ने काम पनि भइरहेको छ। र अहिले चाहिँ त्यो कुरालाई रोक्नुको लागि अब फेरि आगो नलागोस् भन्ने खातिर हामी अहिले यता लागिरहेका छौँ साथीहरू। हेर्नुहोस्, यो छ स्थिति अहिले। ल यस्तो छ साथीहरू। ल हेर्नुहोस्, पानी त बोकेको छु मैले 10 बोतल जति, एक झोला बोकेको छु मैले पानी। आगो मार्दै गएपछि पानी नै मेन फिर्का लागेर ल सबैजना बेला आउँदैछौँ है साथीहरू, लागिरहेछौँ। ल गजब छ है पानी। ल यो प्राथमिक उपचार हो क्या अहिले होइन, लडेको मान्छेलाई हस्पिटल पुऱ्याउने जस्तै अहिले धरानीलाई पानी चाहिएको छ। अब धेरैजना साथीहरूले अन्डरग्राउन्ड गर्नु नि गर्नु भन्छ साथीहरू, पहिला यो फ्री फायर लाइन त गरौँ पहिला होइन, होइन र? अनि बल्ल हुन्छ अरू कुरा। यहाँ अहिले पाइप डोडाएर बर्बाद पार्न आँटिसक्यो त कहाँबाट चाहिँ अन्डरग्राउन्ड गर्ने? जनशक्ति चाहियो होला, सबै कुरा चाहिन्छ सबै। अहिले यसरी जाँदैछौँ, रातारात पाइप डोडाएर बर्बाद छ त साथीहरू, अनि के गर्ने? ल हेर्नुहोस्, यो त स्थिति यस्तो छ है साथीहरू।
ल हामी अहिले यो उकालोको बाटो लाग्दैछौँ साथीहरू। भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोमा तपाईँको अमूल्य सुझाव पनि राख्नुहोला र आफ्नो सही सुझाव पनि हामी पढ्ने गर्छौँ र यस अन्तर्गत अहिले यहाँ आइरहेका छौँ साथीहरू। ल हेर्नुहोस्, ल क्रमबद्ध तरिकाले चढ्दैछौँ उकालो। ल हाम्रो चेलीबेटीहरू पनि आइरहनु भएको छ। ल आगो निभाइन्छ होइन आज अब? ल ल गजब छ होइन आगो निभाउनु पर्ने आज। ल ठिक छ। प्राथमिक उपचार हो, प्राथमिक उपचार भन्छ नि यसलाई। यहाँ धेरैले भन्छन् क्या अन्डरग्राउन्ड गर्नु नि भन्छ। पहिला मान्छे मर्ने बेलामा के गर्नुपर्छ? पहिला सिपिआर लाए जस्तै लाउने बेला छ अहिले।
तपाईँ होइन, अन्डरग्राउन्ड गर्नुको लागि त तपाईँको के के भन्ने है, मान्छे त यहाँ तपाईँको
अनि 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 ल
अपर्खाउनु भइरहेको
अनि ल हाम्रो सिका बहिनीले त खासै गाह्रो पर्दैन ल है, खासै गाह्रो पर्दैन ल है।
बाजेलाई त अस्ति काबु भएको
काबु के भन्छ त, काबु भइदिएको त हो नि, अँधेरोमा देखिँदैन।
अँध्यारोमा त कहाँ देखिन्छ यस्तो भएदेखि।
छामछाम छुमछुम गर्दै हिँड्नुपर्छ नि त नि। अस्ति हामी रातभरि त्यसरी हिँड्ने
12 बजी हामी अस्ति 11 बजी निस्केको जङ्गलबाट।
हो, 11 बजे।
अँ
ल ओह साथीहरू के छ भने नि, यो अहिले तत्काललाई यो पाइपलाइनमा लागेको पत्करहरूलाई मात्रै हटाउनु पनि ठुलो कुरो छ क्या अहिले।
भरे टाढा पछि हो।
धेरैजना साथीहरू खालि यो भएन त्यो भएन, यहाँ साथीहरू जनताको पैसा यति धेरै परेको छ, त्यो पैसालाई बचाउनु पर्ने ठुलो चुनौती हो क्या अहिले। अब अहिले मात्र यो पत्कर सोरेर पाइप सेभ गऱ्यो भने त बर्खामा एक हिसाबले अन्डरग्राउन्ड गर्दै गर्दै जाँदा भइहाल्छ नि, त्यो सबैलाई थाहा छ। अब कसैले भन्छ फलामको पाइपलाइन, फलामको पाइपलाइन कसरी बोक्छ यहाँ? आखिर सानो ठाउँ छ, एउटा फलामको पाइप लाउनुलाई यो डाँडा काँडामा कति घुमाउनुपर्छ फेरि, अनि त्यति सजिलो छैन हौ साथी हो भने जस्तो।
जाने काम नि हो।
त्यही भएर अहिले पत्कर सोरौँ, पाइपलाइन बचाउँ मात्रै भन्ने हो अहिलेको मेन टार्गेट।
हाम्रो टायरहरू चढाएर पनि
र हेर्दै जाउँ साथीहरू कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू भिडियो है। बेल टनाटन टिपिएको छ साथीहरू, यहाँ झोलाभरि पनि टिपियो है यहाँ अहिले भरेको लागि के है त। विशेष गरेर पेट्रोलिङ कहाँ कहाँ छ भनेर कति कति सोर्नुपर्ने बाँकी रहेछ त्यो पनि हेर्दैछौँ। अहिले हामी आएको क्षेत्र भनेको चाहिँ यसरी यो कतिको सुरक्षित छ भन्ने कुरा हो। यहाँ म तपाईँलाई देखाउन चाहन्छु साथीहरू। यहाँ पानी पनि बोकिएको छ, पानी 10वटा जति बोकिएको छ, बेल पनि खाइन्छ। अहिलेको प्राथमिक उपचार भन्छ के अघि यो पाइपलाइनलाई पहिला यसरी फ्री लाइन गर्नु सजिलो हुन्छ, पुर्नु पनि पर्छ तपाईँहरूले भन्नुभएको छ, पुर्ने पनि हो। अहिले यति कन्क्रिट भएर बसेको छ यो पाइप कि यो पुर्दाखेरि पुर्न सकिने स्थिति छैन, अहिले कडा छ। पछि पानी परेपछि एकदम सजिलो हुन्छ, त्यहाँबाट हामी तत्काल पुर्ने पनि छौँ। ल हेर्नुहोस् साथीहरू, ल गजब भएन त, लु हेर्नुहोस्, ह ह ह ह ल हेर्नुहोस् के भने अब यो माथि एउटा टनाटन माटो खनेर तलबाट चौँदै ड्याङ्की ड्याङ पुर्न पाइयो भने पाइप जोड्दैन नि त। यो हो मेन गर्न खोजेको कुरो चाहिँ यस्तो छ है साथीहरू। ल कस्तो लाग्यो? यी तल तलसम्म सोर्दिया छौँ। अहिले यो लाइन हिँड्दैछौँ, पानी आउँदैछ भन्ने कुरा आएको छ। अब अहिलेलाई तत्काल पानी आएको छैन है। ल हेर्नुहोस् साथीहरू, यो पाइपलाइन पुर्न नसकिने होइन, सकिन्छ, तर अहिले चाहिँ मात्रै पनि यति हटाउन सकेको पनि त ठुलो क्षतिबाट बचाउन सकिन्छ भन्ने एउटा मेन कारण यो हो साथीहरू। त्यही भएर अहिले यो प्लानिङमा छौँ हामी, यो पुर्ने प्लानिङमा पनि छौँ साथीहरू, टेन्सन नलिनुहोस्। तर पहिला यति चाहिँ गर्नु पर्यो, यति पत्कर हटाउनु र पुर्नु धेरै पुर्नुमा 2-1 वर्ष लाग्न सक्छ, तर यो हटाउनु मात्रै धेरै काम सकिन्छ। ऊ तल हेर्नुहोस्, देख्नुभयो नि त, तल हेर्नुहोस् त, यहाँ तल थुप्रेको छ नि यसरी। हो, यही अहिले हटाउनुको लागि मात्रै हामी आइरहेका छौँ। ठुलो उपलब्धि यही हो अहिलेको, त्यो भन्न चाहन्छु म सम्पूर्ण साथीहरूलाई। ल भिडियो हेर्दै हुनुहुन्छ साथीहरू, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई यस्तै यस्तै भिडियोहरूको लागि म भन्न चाहन्छु। र यो हो हाम्रो मेन उद्देश्य अहिले, यो पाइपलाइनलाई आउने दिनमा यो ठाउँ सजिलो, यो त फेरि एकदम यो त एकदम सजिलो ठाउँमा मात्रै भएको नि साथीहरू। यो फेरि तपाईँहरू नझुकिनु होला कि यो सकिहालिँदो रहेछ भन्ने होइन, यो धेरै छ सकिनु नसकिनु भन्ने कुरा देखाउनु छ। यहाँ अहिले यो मेन मेन अड्डाबाट तल लैजाउँ भन्ने मेन उद्देश्य हो हाम्रो, त्यही गर्दैछौँ अहिलेलाई साथीहरू। ल हेर्नुहोस्, काम पनि यहाँ अलिक थुप्रेकोतिर सोर्दै हुन्छ, यहाँ मेयर साहब पनि आफै लागिराख्नु भएको छ, हामी पनि लाग्नेछौँ है साथीहरू। ल ल हेर्नुहोस्, ल अब सोर्ने काम सुरु भयो। ल अब यो प्राथमिक उपचार है साथीहरू, पाइपलाइनको यो धेरैजनाले यहाँ कन्फ्युजन भयो क्या, सबैजनाले सुझावै मात्रै दिने काम गर्न चाहिँ आउँदैन, यस्तो उस्तो भन्छ, पुर्नु भन्छ।
अँ हो हो। सुझाव हो हो।
यार पहिला यो झार त हटाएर देखाउनै पऱ्यो होइन, पुर्नु त पछि बर्खामा पानी परेपछि चाहिँ यो पुरा कमलो हुन्छ नि त, गल्छ जमिन, अनि यसो झ्याप्की झ्याप माटै ल्याएर झ्याम्की झ्याम तलतिर माथितिर पुर्दा नि त्यो त हुन्छ नि त।
अँ अँ हो। गल्छ नि जब माटो। अँ अँ हो हो हो।
तर अहिले चाहिएको के हो भन्दाखेरि चाहिँ यो पत्कर हटाउनुलाई हो क्या, लामो पाइपलाइन छ होइन, अब उति तलतिर थोरै 1 किलोमिटर 2 किलोमिटर भए पो पुरिहाल्नु सक्यो, त्यो समस्या भएर चाहिँ यो
अँ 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 हो हो हो। अँ हो। फेरि कतिपय ठाउँमा चट्टान ढुङ्गाहरू पनि छ होइन।
ढुङ्गाहरू छ, त्यो चाहिँ गर्नु खोजेको। साथीहरूले उल्टो उल्टो कुरा गर्छन् साथीहरू।
अँ
ल यस्तै छ। अब हामी यो लाइन पुरै गर्दै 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 जाँदैछौँ उतासम्म होइन।
अँ
त्यही हो अहिलेको आजको चाहिँ मेन उद्देश्य यही हो। कति ठाउँ गरेको छ, अब गरेको ठाउँ पनि यहाँ कोही ठाउँमा थुप्रियो नि त, यो अलिकति यस्तो कर्नर परेकोमा यहाँ आएर थुप्रिन्छ, फेरि त्यसलाई हटाउनु पर्यो।
अँ अँ
त्यही हो मेन अहिलेको टार्गेट भनेको, हामीले त्यही हिसाबले काम गरिरहेका छौँ होइन, त्यो भन्न चाहन्छु म साथीहरूलाई।
अँ अँ।
ल हेर्नुहोस्, यही हो साथी हो अहिलेको तत्काललाई गर्ने काम भनेको यही हो, यति नै हो अहिले। यति गर्न सक्नु नि थोरै हो त, 40-42 किलोमिटरको पाइपलाइन सफा गर्नु साथी हो, यो जोक गरेको जस्तो लाग्छ होला, तर त्यो होइन साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, समस्याहरू यो छ साथीहरू, बुझ्नु पर्यो। यहाँ हेर्नुहोस् त, यसरी थुप्रिन्छ क्या अलिक आएर, अब यो आगो लाग्यो भने कतै फेरि डढ्न सक्छ भनेर यो हटाउनुलाई आएको हो हामी साथीहरू। ल हेर्नुहोस् साथीहरू, यो फायर लाइनको एउटा ज्वलन्त उदाहरण दिन चाहन्छु, किन फायर लाइन गरिन्छ भन्ने कुरा। यो अहिले देखिरहनु भएको छ नि यो, ल हेर्नुहोस्, यो मजाले आगो सेभ भयो कि नै, यहाँ हेर्नुहोस्। ल यो बिचमा फायर लाइन बन्यो, डढेलो यता माथिल्लोपट्टि सबैतिर यसरी गयो नि त होइन। तर यहाँ आएर यो पाइपलाइनले गर्दाखेरि के भयो भन्दा रोकियो, फायर लाइन बनाइसकेको ठाउँमा यस्तो हुन्छ। अनि यो फायर लाइन किन बनाइयो होइन भन्ने एउटा चाहिँ तपाईँहरूलाई ज्वलन्त मैले उदाहरण दिएको हो, किन गरिन्छ भन्ने। हेर्नुहोस् ल, यो फायर लाइन बनाएको बनाएकोतिर हेर्नुहोस्, यहाँ काहीँ पनि आगो लागेको छैन, पाइपलाई क्षति पुगेको छैन। हेर्नुहोस् साथीहरू, ल तल्लोपट्टि हेर्नुहोस् आगो पुरै गएको छ, माथिल्लोपट्टि हेर्नुहोस् पुरै होइन। अनि फायर लाइन किन बनाउने भन्ने कुरा तपाईँले थाहा पाउनु होला नि। यता उँभो सबै डढ्यो, माथि सबै आगो लाग्यो, तर पाइपलाई त यहाँ छोएको छैन हो। अब पछि गर्ने कुराहरू छँदैछ, तर अहिलेलाई चाहिँ यति गर्न सकेको पनि त धेरै राम्रो हो नि त होइन र। ल हेर्नुहोस् कति राम्रो भयो यहाँनिर यो फायर लाइन भने, यहाँ नत्र भने यति थुप्रिन्थ्यो, यो पाइपमा आगो बल्थ्यो, यहाँसम्म अब निकालेकोले गर्दाखेरि उँभोतिर बल्यो, यता बल्यो होइन। ल हेर्नुहोस् अब यता जल्यो त जलेन नि त होइन, यस्तो छ साथीहरू। ल हेर्नुहोस् यो सबै यस्तो राम्रो सेभ भएको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट पारी जाउँ कि क्या हो, म लडिँदैन कि लडिन्छ
दाजु लड्छ होला हौ, नजानु होट भयो।
म गइहेर्छु।
दाजु लड्छ हौ, यो दाजुले फेरि काम पाएन होला।
यो सबैतिर हेर्नुहोस् है साथीहरू, यता आउनुहोस् त, कसरी पाइप सेप भयो तल हेर्नुहोस्, तल गएको छ, माथि सबै आगो लागेको छ। यो फ्री फायर लाइन बनाएको ठाउँमा पाइप, पानीको पाइप एकदम सेफ छ होइन त। ल हेर्नुहोस्, यो हो तरिका, यति यति ठुलो सेफ हुन्छ। पहेँलो पुरै लागेको रहेछ तल, माथि माथि पनि हेर्नुहोस्, तल पनि हेर्नुहोस्, सबैतिर पानीको पाइप डढेको छ। अनि ल हेर्नुहोस् त, फ्री फायर लाइनको फाइदा।
यहाँदेखि तल लागेको छ।
ल यहाँ मामाबाट सोद्धा हुन्छ है, मैले भनेको कस्तो लाग्छ?
राम्रो देखायो यहाँ। यो फायर लाइन भनेको सेफ्टीको
फाइलले त धेरै जोगेको छ पाइप।
ल हेर्नुहोस् कस्तो छ मामा, भनिदिनुहोस् ल मामा यो।
लागि। ल, फायर लाइन भनेको यही हो, यो यसको नतिजा मजाले देखाइरहेको छ।
अनि अनि हो हो गयो, आगो लाग्यो, सबै गयो, माथिल्लो सबै आगो लागेर गयो।
तलतिर गयो, आगो लाग्यो, माथिल्लोपट्टि लाग्यो। यो जुन चाहिँ त्यो लाग्नुभन्दा पहिला हामीले गरेको कारणले यति राम्रो सेफ भयो यो पाइपलाइन
हो गरेको कारणले गर्दा हो हो यो भनेको अहिले प्राथमिक उपचार हो नि होइन मामा?
हो। एकदम
भाँचेको मान्छे खुट्टा भाँचेर हस्पिटल लाने जस्तै अहिले अब पुर्नु भन्छ क्या धेरैजना मान्छेले, अब पुर्ने पनि समय आउला नि त होइन?
यो चाहिँ यो पुर्नु पनि
हो हो
पर्छ पनि। अब हेरौँ सकेसम्म अब कोसिस गर्नुपर्छ।
यो त बर्खामा पछि त यो पानीले कमलो भएपछि त झ्यापकी झ्याप पुर्न सजिलो हुन्छ पछि।
मेनली चाहिँ हामीले पुर्ने ठाउँ चाहिँ अब हामीले चाहिँ राम्रो हेर्नुपर्छ।
अँ हो हो
हामी चाहिँ यो तवा तवा एरियामा चाहिँ छिट्टो पुर्नुपर्छ।
हो अँ टाढो छ नि त होइन?
त्यो एरिया चाहिँ,
सही
त्यो एरिया नै हो बेसी आगो लाग्ने, जल्ने त्यो एरिया पनि हो।
हो।
त्यो धेरै ठाउँ पाइप काट्ने पनि त्यही एरिया हो, त्यही एरिया नै आगो लाग्छ।
ए हजुर,
त्यसले गर्दा हामी त्यो ठाउँ चाहिँ कसरी हुन्छ, अब गाह्रो लगाएर हुन्छ कि कसरी हुन्छ, त्यो गर्नै पर्छ सेफ्टीको लागि।
छिटो सेफ्टीको लागि है। ल मैले यहाँ उदाहरण देखाइहालेँ, यो मामाले पनि बताइहाल्नुभयो कतिसम्म यो सेफ हुँदो रहेछ भनेर। यो पर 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 सबै सबै देखाउँछु, हेर्नुहोस् ल, हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, पर हेर्नुहोस् त, यो सबै बिचमा पाइप लाइन सफा गरेको ठाउँमा सबै कुरा यो छ। यता तल हेर्नुहोस् आगो लागेको छ, यता माथिल्लो पुरै आगो लागेको छ। किन चाहिँ नि यो गरिन्छ? ल हेर्नुहोस्, यो हो नि त ज्वलन्त तपाईँहरूलाई भन्न खोजेको यही हो। फायर लाइन बनाउनुको फाइदा यो छ है, करोडौँको यसपालि पाइप जलाउन सक्थ्यो क्या, तर यसपालि फ्री फायर लाइन बनाउनेको एउटा कारणले गर्दाखेरि आज धेरै सेफ भयो। डढेलो लगाइहाल्ने रहेछ हेर्नुहोस्, सखाप यता मासतिर सखाप हेट्टेरिका भन्दा पनि अचम्मै लाग्दछ नि हौ, गजब छ नि त साथीहरू। ल हेर्नुहोस्, अब यसलाई कसरी हामीले सुरक्षा दिन सक्छौँ भन्ने एउटा उदाहरण हो यो। यो फ्री फायर लाइनको फाइदा, पाइप लाइनलाई यसरी सफा गरियो भने यसरी बच्छ डढेलो। हेर्नु साथीहरू, फेरि पनि मैले भने यो स्थिति नआओस् भनेर चाहिँ यो गरे हो क्या। गीत गाउँछन् हौ साथीहरूले, धेरै साह्रो गीत गाउँछन् क्या, अब के गर्ने ल भन्नुहोस् त, गीत गाउने साथीहरूलाई के भन्ने हामीले? ल सकिन्छ त। ल हेर्नुहोस्, यो फ्री फायर लाइन बनाएकोले गर्दा हेर्नुहोस् त, ल पाइप कहीँ डढेको छ? छैन नि त। यसरी सेभ हुन्छ के, त्यो भएर फ्री फायर लाइन बनाएको हो साथीहरू। पछि हिउँदो लाग्यो, बर्खा लागेपछि, पछि समय आएपछि यसलाई बचाउन सकिन्छ। आज यो फ्री फायर लाइन बनाएको कारणले गर्दा धेरै पशु पन्छीहरू बाँच्छ पनि साथी हो है। आएर कमसेकम उनीहरू यहाँ त बस्यो, बच्न सक्यो, बाँच्न सक्यो है, त्यो छ नि त है। ल हेर्नुहोस्, आहा, ल नमस्कार है माखुम सर। एउटा धेरैजनाले गीत गाउँछन् के माखुम सर, त्यही भएर मैले यहाँ देखाइदिएको फायर लाइन फ्री बनाउँदाखेरिको एउटा ज्वलन्त उदाहरण कस्तो छ त होइन। ल हेर्नुहोस् त, अब यता तल पनि पुरै आगो लागेको छ, यता मासतिर पनि सबै डोड्याएको छ, तर यो बिचमा त पशु पन्छी पनि बाँच्यो नि हौ यहाँ त होइन र?
हो त नि। अब यो बाँच्यो नि। अब जस्तै तपाईँको यहाँ चाहिँ फेरि यो माथि माथिबाट आएको आगो हुनाले यो माथि पनि खायो होइन।
अनि अनि
मेयर साहब र हामीहरू यो पर सुतेको अस्ति हामीले पुरै नियन्त्रण गरेको थियो त्यहाँनिर।
अँ अँ
तर फेरि भोलिपल्ट आउँदाखेरि खाएको थियो। तर हामी त्यहाँ सुते पनि हामीले राति 2 बजीसम्म फायर लाइन पहिले गरेकै हो।
हो
त्यसमाथि कतै कतै रुखहरूको पत्ता झरेर यस्तोमा अल्झेको थियो कि।
अझै यस्तोमा हो फेरि।
त्यो अल्झेकोमा चाहिँ हाम्रो पाइप यहाँ एक ठाउँ बिग्रियो होइन।
ए यही अहिले टालेर आउनुभएको यो आइए, ए पानी बढिसक्यो अगाडि।
यहीँ हामी जोडेर अहिले पानी सञ्चार गरेर पानी अगाडि बढिसक्यो अगाडि। हामी यहाँ रिलिज गरेर अन्तिम टाइम सम्म गऱ्यौँ।
ओहो अँ अँ ए पानी गयो भनेर, ओहो खुसीको कुरा।
मैले साथीहरूलाई जानकारी दिइसकेँ अगाडि र पानी गइरहेको छ अहिले। र चाहिँ आज हामीले चाहिँ तपाईँको भनेको यहाँभन्दा करिब करिब 27 किलोमिटर पर हाम्रो फुलबारीमा कनेक्ट अस्तिको हामीले जोडेका थियौँ, त्यहाँ चाहिँ अब पानी को ओभर प्रेसर भयो अथवा के भयो त्यहाँ पड्केछ, त्यहाँ करेक्सन गरेर पानी छोड्यौँ त्यहाँदेखि।
अँ अँ पाइप। ए छोडियो।
अनि वासआउट तल खोल्यौँ, अब फेरि खोल्न जानु त उहाँ 23 किलोमिटर पर त फेरि भ्याइँदैन, तलबाट ड्रेन भइरहन्छ, हावा पनि गइरहन्छ भनेर चाहिँ त्यहाँ छोड्यौँ।
हो यहाँ आएर छिटो छिटो हानी फेरि।
अनि त्यहाँ छोडेपछि आएर जोड्दै जोड्दै गयौँ। अनि सक्न लागेपछि तल फेरि पस्न लगाइदियौँ।
ए
हामीले सक्दा नसक्दै पानी फेरि 10 मिनटमा उकालो चढ्यो, एयर रिलिज गर्यो, यहाँबाट जानु।
आइपुग्यो। अह ल खुसीको कुरा साथीहरू, अहिले यो अलिकति अवरोध भएको थियो पानी, यो पाइपलाइन पानी यहाँ हिँडिसक्यो।
अब हेरौँ आज सक्सेसफुल्ली पुग्छ भन्ने आशा गरेका छौँ।
पुग्छ भन्ने आशा गर्छौँ। ल हेर्नुहोस्।
एकदमै ठुलो सङ्घर्ष गरेका छौँ कष्टपूर्ण तरिकाले।
हो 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 हो
अब यो फायर लाइन के हो भन्ने बारेमा चाहिँ तपाईँले बताइसक्नु भयो होला।
अनि यो सबै मैले बताइदिइसकेँ। उदाहरण अब आँखाको अगाडि राखिदिएको छु। स्टन्टबाजी गऱ्यो भनेर जुन हर्चुवाको भरमा चाहिँ नि सामाजिक सञ्जालमा कराउँछन् साथीहरू, उहाँहरूलाई देखाइसकेँ होइन। खुट्टा भाँचेको एक्सिडेन्ट परेको मान्छेलाई पहिला हस्पिटल लगिन्छ नि त, त्यो एउटा उदाहरण स्वरूप हामीले यो गरे हो साथी हो। यहाँ कुरा तपाईँहरूलाई बताइहाल्ने मैले। प्लास्टर गर्ने यो पछि पुर्निन्छ हेर्नुहोस्। अब अहिले कन्क्रिट जस्तो भएको छ, जङ्गल पनि सुक्खा भएर सिमेन्ट जस्तो जामिएको छ, यसलाई हटाउनुपर्छ। पछि यो ऱ्याक कि ऱ्याक यहाँ माथि राखेर हामीले के सोच्यौँ भने साइकलिङ गर्ने ठाउँ बनाइदिने बरु है, सलललल कुदस भनेर त्यो एउटा सोच बनाइरहेको छौँ। कहाँसम्म सक्सेस हुन्छ साथीहरू हेर्दै जाउँ है। अब हामीले हेर्नै बाँकी छ। ल अवस्था यस्तो छ साथीहरू है, सबैजनाले बुझ्न आवश्यक छ है साथीहरू। ल मैले यो भिडियो चाहिँ देश विदेशमा हाम्रा शुभचिन्तकहरू जो हुनुहुन्छ, जसले चाहिँ यो विषयमा सकारात्मक छलफल गरिरहनु भएको छ, उहाँहरूको लागि बनाएको। यो किन गरियो भन्ने एउटा उदाहरण हो। देखिहाल्नुभयो यस्तो छ तलमाथिको हालत, बुझ्नु पर्यो है सबैजना साथीहरूले। ल ल कुरो यस्तो आयो, साथीहरूलाई कस्तो लाग्यो? अब पानी कुद्न थाल्यो यहाँ, अब जोडिसक्नुभयो
कुदैछ साथी हो, यहाँनिर हेर्नुपर्छ कि पर्दैन थियो।
आहा आजलाई यति नै साथीहरू। भिडियो ब्याट्री सकेको कारणले गर्दा मैले यति मात्रै भिडियो खिच्न पाएँ। सम्पूर्ण साथीहरूलाई भिडियो हेरिदिनु भयो, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानल भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार।